पछ्याएर नि होइन क्या, त्यस्तो पछ्याएर के होइन क्या।
तँ मुजी।
यो एउटा चेलीबेटी जस मानव मेरो बहिनी पनि लिगो यो लाइभ भिडियोमा बस्यो भने यस्तो मुख छाडा गयो अब देख्यो भने त कस्तो हुन्छ त्यो, आफूले पनि अलिक सोच्ने गर न।
अनि त्यसको औकात हुनु पर्यो नि त अनि त्यो सालेहरूको त औकात हुनु पर्यो नि त अनि। यो रन्डीको छोरा, यो रन्डीको छोरालाई कल उठाए सम्राट साई,
भिडियो कल
कल उठा, मसँग ल्याङ गर्छस् खाते मुजी साई ठकुरी।
नेपाली नेपालीहरूको चाला।
ओइ कल उठा, तैँले भन्नु खोजेको के खाते?
भन भन
नुखोजस् खाते कुकुर, तेरो ठकुरीमा कस्तो हुन्छ भने हामीलाई थाहा छैन मुजी।
के भन्न खोजेको?
शान्त हुन्छ रन्डीको छोरा साले, तेरो दिदीबहिनीहरूलाई पनि बसेर देखा, अनि त्यसपछि केटीहरूले केटाहरूले कतिको दुःख दिन्छ अनि थाहा पाउँछस् खाते रन्डीको छोरा साथे कुकुर।
ओए ब्रो, गर्नेको के होइन क्या, अलि बोल्दा के अलि
त रन्डीको छोराले भन्नु खोजेको के मुजी? तेरो त औकात पनि हुन पर्यो नि, तेरो दिदीबहिनी तेरो घरमा त औकात पनि हुन पर्यो नि। वाइफाई चलाउन नसकेर मुजी नेपाल आएपछि 9 रुपियाँको 20 एमबी किन्न सक्दैनस् खाते, शान्त हुन्छस् कुकुर, ल्याङ ल्याङ गर्छस् माछिक्ने रन्डीको छोरा हो साले।
किन्न किन्ने औकात छ माछीमा भालु, मेरो खानदानलाई
भिडियो कल
तँ रन्डीको छोराको त औकात हुनु पर्यो नि त मुजी, नेपाल आएपछि 9 रुपियाँको 20 एमबी किन्न सक्दैनस् खाते, अन्त रन्डीको छोरा जस्तोलाई नभने कसलाई भन्छस् त मासाले?
किन्ने औकात छ
अनि सम्झाएर शान्त देखाउँछस् मासाले कुकुर। तेरो ठकुरीमा कस्तो हुन्छ भने थाहा छैन मुजी, तेरो
त्यस्तै हो है, त्यस्तै हो न
ठकुरीमा नहुर्केको म
ठकुरी भन्नु
सक्छ भने।
साले खाते शान्त देखाउँछस्।
तिम्रो खुटीमा
तैँले ल्याङल्याङ गर्नुपर्ने कारण के? तेरो स्वास्नी हो म ल्याङल्याङ गर्नुपर्ने? तेरो बाउको सम्पत्तिमा बसेँ मुजी कि त्यो मेरो बाउले त तेरो आमा ठोकेर तँलाई जन्माएको, अनि त्यही भएर त मुजी मसँग न्यु खोज्न आएको खाते, सम्पत्ति नपाएर मेरो बाउले सम्पत्ति नपाएर।
अस्ति नि यही केटीसँग होइन झगडा गर्ने।
उसको दिदी बहिनीहरू यस्तै गरेर हिँड्छ होला नि त, अनि डान्सरतिर काम गरेर।
यत्रो धेरैजनाले देखि, यत्रो धेरैजनाले म सही तरिकाले सम्झाइरहेको देखिरहेको छु, के अरे बोलिरहेको देखिरहेको छु। तँ मुजी, तँ र त्यो एसएन मल्ल भएर दिमाग खराब गर्ने मेरो। तँ खातेहरूले भन्नु खोजेको के?
को सम्झाउने
त्यस्तो बोल्यो भने
तँ रन्डीको छोरा मेरो लाइफमा आएर ल्याङल्याङ गर्नुपर्ने त को होस्?
सम्झाउनु त को म्याडम हो?
पनि
मेरो लाइफमा आएर ल्याङल्याङ गर्नुपर्ने कारण को होस् भन् त? तेरो म स्वास्नी हो माछा, मेरो लाइफमा आएर ल्याङल्याङ गर्नुपर्ने खातेमा साला
ठकुरीको भाइ
ठक्का
एसएन मल्ल मेरो भाइ हो। यताउति बोल्छस् माछिने भालु।
रन्डीको छोरा। त रन्डीको छोरा हो नि मुजी, तेरो दिदीबहिनी ठोक्का साले खाते। अरूको चेलीबेटीहरू तेरो दिदीबहिनी त्यस्तै छ, अनि त्यसपछि अरूको चेलीबेटीहरूलाई कहाँबाट राम्रो सोच्छस् त खाते? तेरो दिदीबहिनी त्यस्तो भएर त अनि त्यस्तो सोचेको बुझिस्?
त्यस्तै हो क्या, उसको दिदीबहिनीहरू त्यस्तो होला क्या।
रन्डीको छोरा लाज छैन मासा, लाज छैन।
यताउति भाइ
के अरे अरूको चेलीबेटीको लाइफमा भने होइन, तेरो लाइफमा बसेर त ल्याङ गरेर देखा मुजी, तेरो त औकात पनि हुन पऱ्यो नि त्यो साले
बिगोमा चिने बिगोमा लान खोज्दै हुन्छ माछिने भालु, बिगोमा चिने लान खोज्दै
रन्डीको छोरा। त म मेरो लाइफमा जेसुकै बस्छु त तँ खातेलाई के? तेरो स्वास्नीलाई पहिला सम्हाल खाते, तेरो स्वास्नीलाई पहिला सम्हाल। तेरो स्वास्नीहरू त पुरा गाउँभरि दुनियाँलाई ठोकाउँदै हिँड्दै गर्छ नि त मुजी, अनि त्यही भएर अर्का चेलीबेटीहरूलाई पनि त्यस्तै देखेर ल्याङ ल्याङ गरेर हुन्छ त खाते साले ठकुरी मुला घन्टाको साई ठकुरी साले। तेरो औकातमा साई ठकुरीहरू यस्तो हुन्छ मुजी, तेरो ठकुरीमा के नहुर्केको हो र हामीले खाते, लाज छैन सरम छैन कुकुर।
बोलेर बस्छ।
ठकुरी
अरूको चेलीबेटीमा आएर ल्याङ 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 गरेर चाहिँ औकात हुनु पर्यो नि कुकुर, लाज सरम नभएको दुनियाँले रन्डी छोरा दुनियाँलाई
सही ओइ सम्राट सही भने तिमीले धेरै बढी बोलेको त होइन, सरी यो दिदीलाई सरी भनेर तिमी कुरो गइहाल क्या, बिगोडली कुरो एक्सन दिएर गरेर जाऊ।
लाज छैन सरम छैन खाते लाज छैन।
हिरो रहेछ फेरि यो।
ठकुरीसँग मुझे आफूलाई भाग्यमानी मान्नु बुझिस्, ठकुरीसँग बोल्न पाउँछस् माछिने।
तँ खाते, तँ खाते को? तँ जस्तो ठकुरी चोरहरू मुजी, तेरो ठकुरी वातावरणमा नहुर्केको हो र मुजी? तँ के ठकुरी भाषा बोल्छस्? म त्यति बोलिदिन्छु खाते। तँ के सान्दा ठकुरसँग बोल्नमा घन्टाको भाग्यमा त रन्डीको छोरा मुजी, आमा भालुको छोरा मुजी, तेरो संस्कार नै त्यस्तो छ, अनि तैँले अर्को चेलीबेटीलाई कहाँ इज्जत गर्न जान्छस् त मुजी? साला ठकुरी पनि तँ मुलासम्म साई ठकुरी, घन्टाको साई ठकुरी, तँलाई तँ ठकुरीमा इज्जत बुझिस्?
तिमीहरूसँग बोल्नु भनेको हामीले आफूले
तैँले अर्को चेलीबेटीलाई
म किन बोल्न आयो त अनि? तँ बोल्नु पर्ने के कुरो थियो यहाँ?
तँ खातेसँग भएन, तँ खातेसँग बोल्नुपर्ने के? तेरो स्वास्नी हो, म तँसँग बोल्नु पर्नेलाई तँ रन्डीको छोरालाई इज्जत दिएर बोल्दा बोल्दा पनि तँ जेपिटी भन्छस् मलाई मासाले आमा ठोका माच्ने रन्डीको छोरा यहाँ काठमाडौँमा आइज, तेरो चाक ठोकेर पठाइदिन्छु माच्ने मुजी, तेरो बाँस तेरो चाकमा लिएर मैले पठाइदिन्छु माच्ने। अनि तेरो स्वास्नीलाई नि 10 रुपियाँ गोटामा रत्न पार्कमा ठोकाउनुमै मुजी दिनमा 100 जनासँग ठोकेर बसेको छ खाते। तेरो दिदीबहिनीमा तेरो स्वास्नी के सोचेको तैँले मासाले? तैँले त्यही सुन्न चाहेको होइन, तेरो दिदीबहिनी तेरो आमा तेरो स्वास्नीको बारेमा नराम्रो सुन्न चाहेको होइन म मेरो मुखबाट खाते। तँ रन्डीको छोरालाई इज्जत दिँदा दिँदै
ओइ सम्राट, तँ सरी भनेर जाऊ त, सरी भनेर जाऊ त, सरी भनेर तिमी गइहाल्न।
खाते साले खाते लासम्म के को छ यो रन्डीको छोरा के सरी भन्छ यो खाते रन्डीको छोरा।